ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आजको मुरलीमा बाबाले विशेष गरेर बच्चाहरूसित आग्रह गर्नुभएको छ बारम्बार। आजको मुरलीमा कतिपटक बाबा भन्नुहुन्छ, मिठे बच्चे मलाई याद गर। सारा मुरली यादको माथि आधारित छ। मलाई प्रेमपूर्वक याद गर। जति तिमीले मलाई प्रेमपूर्वक याद गर्छौ त्यति तिमी सुखी बन्छौ। जति तिमीले मलाई याद गर्छौ त्यति तिम्रो विकर्म विनाश हुन्छ। जति तिमीले मलाई याद गर्छौ त्यति तिमी आत्मा, तिम्रो आत्मा सतो प्रधान बन्दै जान्छ। जति तिमीले मलाई याद गर्छौ तिमी नारायणको पद पाउँछौ, तिमी स्वर्गको मालिक बन्छौ भनेर आज बाबाले पटक पटक यादको यात्राको माथि अटेन्सन दिलाउनुहुन्छ। किनकि जति जहाँ मेरो प्रेम हुन्छ, जोसँग मेरो प्रेम हुन्छ, त्यो घडीघडी याद आउँछ। लौकिकमा पनि कोही धेरै प्यारो छ हैन, आफ्नो मित्र सम्बन्धी कसैको प्रति धेरै प्रेम छ भने उसको याद पनि घडीघडी आइरहन्छ होइन। यहाँ पनि बाबा भन्नुहुन्छ मसित प्रेम गर, जति मसँग तिमीले प्रेम गर्छौ त्यति तिमीलाई मेरो याद आइरहन्छ। कुनै पनि देहधारीलाई याद नगर। देहधारीलाई याद गर्नाले कुनै न कुनै प्रकारको गफलत हुन्छ, लापरवाही हुन्छ हैन, अल्बेलापन आउँछ। र गफलत भएपछि गफलत गर्नेवाला आत्मा अर्थात् लापरवाही गर्नेवाला आत्माले के भन्छन्, मलाई जे तकदिरमा मिल्छ त्यो स्वीकार छ, पुरुषार्थ गर्न खोज्दैन, मेरो भाग्यमा जे लेखेको छ पाउँछ, स्वर्गमा त गइहाल्छौँ हैन, स्वर्गमा त जानु नै छ, स्वर्गमा त जान पाइन्छ, बाँकी जे पनि पद मिलोस् त्यस्तो भन्छन्। को आत्माले त्यस्तो भन्छन्? जसले गफलत गर्छ, जो अल्बेलापनमा छ, जो लापरवाही गर्छन्। किनकि जो तेज पुरुषार्थी आत्मा छ, जो पक्का स्टुडेन्ट छ, उसले भन्छ र उसले यो त भन्दैन नि मलाई जे पाए त्यही खुसी, त्यो त भन्दैन नि। जो पक्का स्टुडेन्ट आत्मा छ लौकिकमा पनि उसले धेरै मेहनत गर्छन्, सकेसम्म आफ्नो लक्ष्यलाई, जुन लक्ष्य राखेको छ जीवनमा, त्यो लक्ष्यलाई पुरा गर्ने कोसिस गर्छन् हैन। मलाई के बन्नु छ, केही न केही बन्नेको चाहनाले उसले एकदम पढाइमा ध्यान दिन्छन्। त्यस्तै यहाँ पनि बाबा भन्नुहुन्छ, जसले विश्वको मालिक बन्ने लक्ष्य राखेको छ, जसले नरबाट नारायण पद पाउने लक्ष्य राखेको छ भने उसको मुखबाट कहिले पनि यो शब्द निस्किँदैन कि ड्रामामा मेरो तकदिरमा जे छ त्यो मलाई मिल्ला, हैन? यो शब्द उसको मुखबाट निस्किन सक्दैन। जति सक्दो हुन्छ उसले मेहनत गरेर उच्च पद प्राप्त गर्नको पुरुषार्थ गर्छन्। आज बाबा भन्नुहुन्छ, बच्चे तिम्रो सोचाइमा गराइमा अन्तर हुनु हुँदैन। तिमीले जे सङ्कल्प गर्छौ, जस्तो बोल बोल्छौ, जस्तो सोच्छौ, जस्तो कर्म गर्छौ, अगर त्यो अयथार्थ छ भने त्यसलाई व्यर्थ मानिन्छ। यो व्यर्थलाई समाप्त गर्ने कोसिस गर। जबसम्म यो व्यर्थलाई खतम गर्दैनौ तबसम्म विश्व परिवर्तन पनि गर्न सक्दैनौ। जहाँ स्वपरिवर्तन हुँदैन त्यहाँ विश्व परिवर्तन पनि हुन सक्दैन। त्यही भएर यो व्यर्थलाई समाप्त गर, अर्थात् तिमीले जे सोच्छौ, जे सोचाइ छ त्यो गर्नुपर्छ। सङ्कल्प त लिन्छ एकदम श्रेष्ठ महान, बडा राम्रो राम्रो सङ्कल्प गर्छौ, लेकिन गर्ने बेलामा के हुन्छ फेरि कमजोर बनिहाल्छ, सङ्कल्प पुरा हुन सक्दैन। तर बाबा भन्नुहुन्छ, बच्चे तिमीले जे सोच्छौ, जे सङ्कल्प गर्छौ त्यसलाई गरेर देखाउनु पर्छ, तब मात्रै तिमी स्वपरिवर्तनबाट विश्व परिवर्तनको कार्यलाई सम्पन्न गर्न सक्छौ। 2077 साल फागुन 12 गते बुधबार 24/2 सन् 2021 को बाबाको साकारवाणी। मुरलीको सार। मिठे बच्चे, आज बाबाको पहिला लाइन छ शिव भगवानु वाच्य। बाबाले के भन्नुहुन्छ? शिव भगवानु वाच्य। यो कसको वाच्य हो? कसको शब्द हो? भगवानको। शिव भगवानु वाच्य। मिठे बच्चे, मलाई प्रेमपूर्वक याद गर, मलाई प्रेमपूर्वक याद गर, किनकि म तिमीलाई सदा सुखी बनाउन आएको छु। किनकि म तिमीलाई सदा सुखी बनाउन आएको छु। प्रश्न, जुन बच्चाहरूबाट लापरवाही भइरहन्छ, लापरवाही भइरहन्छ, उनीहरूको मुखबाट कुन चाहिँ बोली स्वतः निस्किन्छ? जुन बच्चाहरूबाट लापरवाही अर्थात् गफलत भइरहन्छ उनीहरूको मुखबाट कुन चाहिँ बोली स्वतः निस्किन्छ? उत्तर, तकदिरमा जे छ त्यो मिल्छ। जसले मेहनत गर्न चाहन्न नि उसले के सम्झिन्छ? मेरो भाग्यमा जे होला त्यही मिल्ला। मेहनत गर्न खोज्दैन, पुरुषार्थ गर्न खोज्दैन। त्यस्तै यहाँ पनि बाबा भन्नुहुन्छ, जसले गफलत गरिरहन्छ, जो अलबेलापनमा छ, लापरवाही छ, त उसको मुखबाट के निस्किन्छ? तकदिरमा जे छ त्यो मिल्छ। स्वर्गमा त गइ नै हाल्छौँ, स्वर्गमा त गइ नै हाल्छौँ। बाबा भन्नुहुन्छ, यो बोली पुरुषार्थी बच्चाहरूको होइन, यो बोली पुरुषार्थी बच्चाहरूको होइन। उच्च पद पाउने पुरुषार्थ गर्नु छ, उच्च पद पाउने पुरुषार्थ गर्नु छ। जब बाबा आउनुभएको छ, जब बाबा आउनुभएको छ उच्च पद दिलाउन भने लापरवाही नगर। जब बाबा आउनुभएको छ उच्च पद दिलाउन भने लापरवाही नगर। बाबाले हामीलाई यत्रो उच्च पद दिलाउनको लागि कति मेहनत गरिरहनु भएको छ। दिनरात बाबाले पढाइ पढाइरहनु भएको छ। रोज ज्ञान अमृतले बच्चाहरूलाई स्नान गराइरहनु भएको छ। ज्ञान खजानाले रतनहरूले श्रृङ्गार गराइरहनु भएको छ।
किन? केका लागि? केका लागि? भविष्यमा विश्व राज्य अधिकार प्राप्त गर्नको लागि भने हामी किन लापरवाही गर्ने? हामीले पनि त पुरुषार्थ गर्न पर्यो कि परिन, हैन? अच्छा, आजको गीत छ बचपन के दिन भुला न देना, आज हँसे कल रुला न देना, हैन? बाबा भन्नुहुन्छ नि यो बचपनको दिन, हामी सबै बचपनमै छौँ, अर्थात् बाबाको बच्चा बनेका छौँ। पुराना जीवनदेखि, पुराना जन्मदेखि त मरिसके, अब यो के छ? यो नयाँ जीवन, नयाँ अलौकिक जन्म मिलेको छ, त बचपनकै जीवन भयो नि। त यस्तो बचपनको दिन, जुन दिन बाबाका बच्चा बने, यो मर्जीवा जन्म पाए, यो बचपनको दिनलाई कहिले पनि बिर्सिनु हुँदैन। अलौकिक जन्मलाई कहिले पनि बिर्सिनु हुँदैन। जसले बिर्सिन्छ उसलाई फेरि रुनुपर्छ। आज हँसे तो कल रुला न देना। आज खुसी छौँ, आज हाँसिरहेको छौँ, उमङ्ग उत्साहमा चढिरहेका छौँ, अनि बिर्सेपछि, यो अलौकिक जीवन जन्म बिर्सेपछि भोलि रुनुपर्छ। त्यही भएर यो बचपनको दिन अर्थात् यो ज्ञानको जीवन मर्जीवा जन्मलाई कहिले पनि बिर्सिनु हुँदैन। ओम शान्ति। मिठे मिठे रुहानी बच्चाहरूले गीतको लाइन बुझ्यौ? अहिले जीवन छँदै तिमी बेहदको बाबाको बनेका छौ। सारा कलप त हदको पिताको बन्यौ। अहिले तिमी केवल ब्राह्मण बच्चाहरू बेहदका बाबाका बनेका छौ। तिमीले जानेका छौ कि हामीले बेहदको बाबाबाट बेहदको वर्षा लिइरहेका छौँ। यदि बाबालाई छोड्यो भने बेहदको वर्षा मिल्न सक्दैन। बडा मुस्किलले त बाबा मिल्यो, हैन? यत्रो जन्म तपस्या गरेपछि, भक्ति गरेपछि बल्ल त फल मिलेको छ, हैन? त्यस्तो बेहदको बाबालाई छोडेपछि बेहदको वर्षा मिल्न सक्दैन। सम्झाउन त तिमीले सम्झाउँछौ, तर थोरैले त कोही खुसी हुँदैनन्। मनुष्यले धन चाहन्छन्, धन बिना सुख हुन सक्दैन। धन पनि चाहिन्छ, शान्ति पनि चाहिन्छ, निरोगी काया पनि चाहिन्छ मनुष्यलाई, हैन? सबै चाहियो नि। धन पनि चाहियो अनि शान्ति पनि चाहियो, फेरि निरोगी यो शरीर तन पनि स्वस्थ चाहियो। सबै भएपछि बल्ल सुख हुन्छ। तर आजको समयमा त सबै थोक त सबैलाई मिल्दैन। कसैलाई धेरै धन मिलेको छ तर बिचरा तन बिमार छ, सारा धन त त्यसै तनमा खर्च भइहाल्छ, हैन? कसैलाई बिचरा राम्रो तन मिलेको छ तर उसलाई धन छैन। कसैको पास धन पनि होला, तन पनि होला, तर मनमा शान्ति छैन, मन स्वस्थ छैन। चलो मन पनि ठिक होला, तर कोही फेरि परिवारदेखि असन्तुष्ट छ, हैन? जनदेखि दुखी छन्। कुनै न कुनै प्रकारको कमी त छ नि संसारमा। त बाबा भन्नुहुन्छ बच्चे, मनुष्यलाई के चाहिन्छ? धन पनि चाहियो, तन पनि चाहियो, अनि निरोगी काया पनि चाहियो, शान्ति पनि चाहियो। तिमी बच्चाहरूले जानेका छौ दुनियाँमा आज के छ, भोलि के हुनु छ। विनाश त सामुने खडा छ, अरू कसैको बुद्धिमा यी कुरा छैनन्। विनाश सामने खडा छ, यो यदि यो सम्झे पनि अब के गर्नु छ यो त बुझ्दैनन्। विनाश विनाश त भन्छन्, तर विनाशपछि या विनाशभन्दा पहिला के गर्नुपर्छ यो मनुष्यलाई ज्ञान त छैनन्। तिमी बच्चाहरूलाई थाहा छ लडाईँ जहिले पनि लाग्न सक्छ, सानो झिल्कोले पनि उत्पात मचाउन बेर लाग्दैन। एउटा सानो सानो झिल्कोले सारा जङ्गललाई आगो लगाउन सक्छ, होइन र? होइन, सारा जङ्गललाई आगो लगाउनको लागि ठुलो आगोको आवश्यकता पर्दैन, सानो झिल्को नै काफी छ। यत्रो सारा संसारको विनाश हुन छ, बाबा भन्नुहुन्छ सानो झिल्को चिङ्गारी मात्रै उठ्न बाँकी छ, बाँकी त यो संसारलाई त आगो लाग्नु नै छ। बच्चाहरूले जानेका छन् यो पुरानो दुनियाँ खतम हुनु लाग्यो, त्यसैले अब छिटो छिटो बाबाबाट वर्षा लिनु छ। बाबालाई सधैँ याद गरिराख्यो भने सदा हर्षित रहन्छु। अब सुन्दै जाऊ, कतिपाली बाबाले भन्नुहुन्छ मलाई याद गर, याद गर्नलाई के के फाइदा हुन्छ? के भन्नुभयो बाबाले? तिमीले सधैँ मलाई याद गरिराख्यो भने तिमी सदा हर्षित हुन्छौ। देह अभिमानमा आउनाले बाबालाई भुलेर दुखी हुन्छौ।
जति बाबालाई याद गर्छौ त्यति बेहदको बाबाबाट सुख पाउँछौ। याद गर्छौ त के मिल्छ? सुख मिल्छ। याद गर्छौ त तिमी सदा हर्षित रहन्छौ, हैन? यहाँ तिमी आएका नै छौ लक्ष्मी नारायण बन्न। राजा रानी र प्रजाको नोकर चाकर बन्नु, यसमा त धेरै फरक छ नि। पदमा त धेरै फरक छ नि। कहाँ राजा रानी और कहाँ फेरि उसको नोकर चाकर बन्नु। अहिले गरेको पुरुषार्थ फेरि कल्प कल्पान्तरको लागि कायम हुन्छ। यो अन्डरलाइन, अहिले जे पुरुषार्थ गर्छौँ, जे प्राप्ति छ त्यो फेरि सदाकालको लागि, हर कल्पको लागि त्यो कायम रहनेछ। पछि गएर सबैलाई साक्षात्कार हुन्छ कि मैले कति पुरुषार्थ गरेको छु। अहिले पनि बाबा भन्नुहुन्छ आफ्नो अवस्थालाई हेर्दै गर, घडीघडी हेर, मेरो अवस्था कहाँसम्म पुगेको छ, मैले कति पुरुषार्थ गरिरहेको छु, हैन? आफ्नो अवस्थालाई हेर्दै गर। प्यारो भन्दा प्यारो बाबा जसबाट स्वर्गको वर्षा मिल्छ उहाँलाई हामी कति याद गर्छौँ। तिम्रो सारा कुरा यादमा आधारित छ। जति याद गर्छौ त्यति बल मिल्छ, जति तिमीलाई बल मिल्छ त्यति तिम्रो अवस्था राम्रो हुँदै जान्छ, हैन? त सारा कुरा यादको माथि आधारित छ। जति याद गर्छौ त्यति खुसी पनि हुन्छ। यस्तो लाग्छ अब नजिकै आइपुगेका छौँ, हैन? जति याद गर्दै जान्छौ त्यति त्यति हामीले आफ्नो मन्जिललाई बिल्कुल करिब पाउनेछौँ। एकदम अब मेरो मन्जिल आइपुग्यो जस्तो फिलिङ हुन्छ, महसुस हुन्छ। जति याद गर्छौ त्यति खुसी पनि हुन्छ। यस्तो लाग्छ अब नजिकै आइपुगेका छौँ। कोही थाक्छन् पनि, थाहा छैन गन्तव्य कति टाढा छ। कोही त बिचरा पुरुषार्थ गर्दा गर्दा खै कहिले विनाश हुने हो, कहिले नयाँ दुनियाँमा जाने हो, थाक्छन् पनि, होइन? आफ्नो गन्तव्य थाहा हुँदैन, त्यही भएर थाक्छन्। पुग्यो भने मेहनत पनि त सफल हुन्छ नि। अहिले जुन गन्तव्यमा तिमी गइरहेका छौ दुनियाँले जान्दैनन्। हाम्रो जीवनको लक्ष्य के हो? हामीले के का लागि पुरुषार्थ गरिरहेको छु, हैन? के को लागि यो जीवन, यो संस्कार परिवर्तन गरिरहेको छु? हाम्रो लक्ष्य के हो? यो दुनियाँले जान्दैनन्। दुनियाँलाई यो पनि थाहा छैन कि भगवान कसलाई भनिन्छ। भगवान भन्छन्, फेरि भनिदिन्छ ढुङ्गा पत्थरमा सबै हुनुहुन्छ। एकातिर भन्छ हे ईश्वर, हे भगवान, होइन? अर्कोतिर फेरि के भनिदिन्छ? भगवान ढुङ्गा मुढा पत्थर ढुङ्गा सबैमा छन्। अब तिमी बच्चाहरूलाई थाहा छ कि हामी बाबाको बनिसकेका छौँ, अब बाबाको नै मतमा चल्नु छ। जसको बन्यो उसको मतमा चल्नु छ। चाहे बेलायतमा छौँ, त्यहाँ रहँदा पनि केवल बाबालाई याद गर्नु छ, हैन? स्थानको कोही मतलब छैन। तिमी जुन स्थानमा रहे तापनि तर तिमीले याद बाबालाई गर्नु छ। तिमीलाई श्रीमत मिल्छ, याद बिना आत्मा तमो प्रधानबाट सतो प्रधान हुन सक्दैन। तिमीले आफ्नो आत्मालाई प्योर बनाउन चाहन्छ नि, आत्मालाई सतो प्रधान बनाउन चाहन्छौ नि, त्यसको लागि बाबा भन्छ मलाई याद गर। जति याद गर्छौ त्यति तिमी सतो प्रधान बन्छौ। तिमीले भन्छौ बाबा हामीले हजुरसँग पुरा वर्षा लिन्छौँ, जसरी हाम्रा मम्मा बाबाले वर्षा लिनुहुन्छ, हामी पनि पुरुषार्थ गरेर उनको गद्दीमा अवश्य बस्छौँ, हैन? अब मम्मा बाबा के बन्नुहुन्छ? लक्ष्मी नारायण। त हामी पनि मम्मा बाबा जस्तै पुरुषार्थ गरेर उहाँको गद्दीमा अवश्य बस्छौँ। मम्मा बाबा राज राजेश्वरी बन्नुहुन्छ, हामी पनि बन्छौँ। परीक्षा त सबैको लागि एउटै हो नि, हैन? यो परीक्षा पनि एउटै हो, पढाइ पनि एउटै हो, पढाउनेवाला टिचर पनि एउटै हो, लक्ष्य पनि सबैको एउटै छ, तर प्राप्ति गर्नमा सबै के छ? अलग अलग छन्। तिमीलाई यति मात्र सिकाइन्छ, केवल बाबालाई याद गर। अब गिन्ती गर्नु, कति पटक बाबाले मलाई याद गर याद गर भन्नुहुन्छ। मैले त गिन्ती गरेको कमसेकम 28 29 बारी बाबाले भन्नुहुन्छ मुरलीमा, हैन? अच्छा, केवल बाबालाई याद गर, यसलाई भनिन्छ सहज राजयोग बल। तिमीले बुझेका छौ योगबाट धेरै बल मिल्छ। बल भनेको कोही अरूसित लड्नेवाला बल होइन, हैन? योगबाट के मिल्छ? धेरै बल भनेको आत्मा शक्तिशाली बन्छ, आत्मा एकदम सशक्त बन्छ।
जानेका छौ हामीले कुनै विकर्म गर्यो भने धेरै सजाय खान्छौ, पद भ्रष्ट हुन्छ, यादमा नै मायाले फेरि बिघन पार्छ। प्राप्ति पनि धेरै यादमा छ, एनर्जी शक्ति ऊर्जा पनि यादले मिल्छ, तर बिघन पनि मायाले यादमा नै पार्छ। गायन गरिएको छ सतगुरुका निन्दक ठहर नपावे। उनीहरूले त भन्छन् गुरुको निन्दक, तर निराकारको बारेमा कसैलाई थाहै छैन। गुरु फेरि साकारी गुरुको तर्फ, देहधारी गुरुको तर्फ मनुष्यको ध्यान जान्छ कि उनीहरूको निन्दा गरेपछि के मिल्छ? सजाय खानुपर्छ, पदभ्रष्ट हुन्छ। तर यहाँ कसको निन्दा भन्नुहुन्छ बाबाले? निराकार परमात्माको, हैन? उसको निन्दा गरेपछि तिमीलाई ठहर माने स्थान न यताको न उताको, कुनै पनि ठहर स्थान तिमीले पाउन सक्दैन। गायन गरिएको छ भगतहरूलाई फल दिने भगवान हुनुहुन्छ। साधु सन्त आदि सबै त भक्त हो नि। भक्त कोलाई भनिन्छ? जसले भगवानको प्रार्थना गर्छ, भगवानलाई याद गर्छन्, हैन? भगवानलाई याद गर्नेवाला आत्मा सबै के भयो? भगत भयो कि भएन? चाहे त्यो गुरु गोसाई साधु सन्त ऋषि सबैले भगवानलाई याद गर्छ, त सबै के भयो? भगत भए। भगतहरू नै गङ्गा स्नान गर्न जान्छन्। भगतले भगतलाई कहाँ फल दिन्छ र? सबै भगत भए पनि आफ्नो भगतलाई भगतले फल कहाँ दिन्छ र? भगतलाई फल दिनेवाला त भगवान हुनुहुन्छ, हो कि होइन? जब सबै भगत भए, साधु सन्त महात्मा ऋषि मुनि सबैले भगवानलाई याद गर्छ, सबै भगत भयो भने उसले फेरि अरूलाई कसरी भक्तिको फल दिन सक्छ, हैन? त भगतलाई भक्तिको फल दिनेवाला त को हुनुहुन्छ? भगवान मात्रै। साधु सन्त आदि सबै भगत हुन्। भगतहरू नै गङ्गा स्नान गर्न जान्छन्। भगतले भगतलाई कहाँ फल दिन्छ र? भगतले भगतलाई फल दिने भए भगवानलाई किन याद गर्नु पर्थ्यो? किन याद गर्नु पर्थ्यो? जब गुरु गोसाई देहधारी गुरु गोसाई ऋषि मुनिले फल दिने हो भने फेरि भगवानलाई किन याद गर्नु पर्थ्यो, हैन? यो हो नै भक्ति मार्ग। सबै भगत हुन्। भगतहरूलाई फल दिनेवाला को हुनुहुन्छ? भगतहरूलाई फल दिनेवाला भगवान हुनुहुन्छ, हैन? ईश्वर परमात्मा हुनुहुन्छ। यस्तो होइन कि बढी भक्ति गर्नेले कम भक्ति गर्नेलाई फल दिन्छ, यस्तो पनि सिद्धान्त छैन, नियम छैन। जसले धेरै भक्ति गर्छ त्यो धेरै भक्ति गर्नेवालाले कम भक्ति गर्नेवालालाई फल दियोस्, यो पनि नियम छैन। होइन, भक्ति भनेको भक्ति नै हो। भक्ति भनेको के हो? भक्ति नै हो। भक्ति भनेको प्राप्ति गर्नेवाला, दिनेवाला होइन, प्राप्ति गर्नेवाला, भगवानसित माग्नेवाला होइन, इच्छा राख्नेवाला, मलाई शान्ति दियो, मलाई सुख दियो, मलाई सम्पत्ति दियो, मलाई यो दियो ऊ दियो, आश राख्छ नि। त भक्ति माना माग्नेवाला, भक्ति माना प्राप्ति गर्नेवाला, भगवान माना दिनेवाला, होइन? त भगतले भगतलाई फल दिन सक्दैन। भगतहरूलाई फल दिने भगवान हुनुहुन्छ। यस्तो होइन कि बढी भक्ति गर्नेले कम भक्ति गर्नेलाई फल दिन्छन्। भक्ति भनेको भक्ति नै हो। रचनाले रचनालाई कसरी वर्षा दिने? वर्षा त रचयिताबाट नै मिल्छ, हैन? रचनाहरूलाई रचयिताबाट के मिल्छ? वर्षा मिल्छ। छोराछोरीले आमा बाबुलाई सम्पत्ति दिन मिल्छ र? मिल्दैन। आमा बाबाले कसलाई दिन्छ? आफ्नो छोराछोरीलाई सम्पत्ति दिन्छ, अधिकार दिन्छ। छोराछोरीले मातापितालाई अधिकार दिन मिल्दैन, होइन? अधिकार कसले दिन्छ? मातापिताले आफ्नो बच्चालाई दिन्छ। त्यस्तै रचयिता बाबाले रचनालाई वर्षा दिन्छ, रचनाले रचनालाई वर्षा दिन मिल्दैन। रचनाले रचनालाई कसरी वर्षा दिने? वर्षा रचयिताबाट नै मिल्छ। यस समयमा सबै छन् भगत, सबै छन्, सबैको छन् भगत। भगत भनेको जब ज्ञान मिल्छ अनि भक्ति स्वतः छुट्छ। अब ज्ञान मिल्यो नि, किनकि यो तेस्रो नेत्र खुल्यो, ज्ञानको तेस्रो नेत्र खुल्यो अनि भक्ति छुट्छ। ज्ञान जिन्दाबाद हुन्छ। ज्ञान बिना सद्गति कसरी हुन्छ र? सबै आफ्नो हिसाब किताब चुक्ता गरेर जान्छन्। अब तिमी बच्चाहरूलाई थाहा छ कि विनाश सामुने खडा छ। सबै आफ्नो हिसाब किताब चुक्ता गरेर जान्छ नि, सबलाई गर्न पर्यो नि, किनकि विनाश सामुने खडा छ। त्यसभन्दा पहिला पुरुषार्थ गरेर बाबाबाट पुरा वर्षा लिनु छ। विनाशपछि त पाइँदैनन्। जे गर्नु छ पहिले नै गर्नुपर्छ।
पछि पढ्न त पाइँदैन, जे पढ्नु छ इक्जामभन्दा पहिले नै पढ्नुपर्छ हैन। बाबा भन्छ विनाश सामुने खडा छ, त्यही भएर पुरा पुरा पुरुषार्थ गरेर बाबासँग वर्षा लिनु छ। तिमीलाई थाहा छ हामी पावन दुनियाँमा गइरहेका छौँ। जो ब्राह्मण छन् उनीहरू नै निमित्त बन्छन्। ब्रह्मा मुख वंशावली ब्राह्मण नबनी तिमीले बाबाबाट वर्षा लिन सक्दैनौ। बाबाले बच्चाहरूलाई रच्नुहुन्छ नै वर्षा दिनको लागि। शिव बाबाका त हामी हौ नि, सृष्टि रच्नुहुन्छ नै बच्चाहरूलाई वर्षा दिनको लागि। बाबा किन आउनुहुन्छ सृष्टिमा यहाँ? बाबालाई आउनुको आवश्यकता किन हुन्छ? किन आउनुहुन्छ बाबा? हामी बच्चाहरूलाई वर्षा दिनको लागि। शरीरधारीलाई नै वर्षा दिनुहुन्छ नि, किनकि आत्माहरू त माथि रहन्छ। माथि त परमधाममा त बाबाले वर्षा दिनुहुन्न। जब आत्मा यो साकारी सृष्टिमा आउँछ, शरीर देह लिन्छ, अनि बल्ल बाबा पनि यस साकारी सृष्टिमा आएर वर्षा दिनुहुन्छ। आत्माहरू त माथि रहन्छन्, त्यहाँ त वर्षा वा प्रारब्धको कुरा नै हुँदैन। तिमीले अहिले पुरुषार्थ गरेर प्रारब्ध लिइरहेका छौ, यो दुनियाँलाई थाहै छैन। अब समय नजदिक आइरहेको छ। बमहरू कुनै राख्नको लागि त होइन, बमहरू जो बनाएका छन् कोही राख्नको लागि होइनन्। तयारी धेरै भइरहेको छ भित्रभित्र, होइन? यो संसार विनाश हुनको लागि तयारी भइरहेको छ। अहिले बाबाले आज्ञा गर्नुहुन्छ, मलाई याद गर, नत्र पछि गएर धेरै रुनुपर्छ। घडीघडी बाबा भन्नुहुन्छ, बच्चे मलाई याद गर, याद गरिन भने पछि गएर रुनुपर्छ। राजविद्याको परीक्षामा कोही फेल भयो भने रिसाएर डुबेर मर्छन्, होइन र? पहिला पढ्दैनन्, फेल भएपछि कति बच्चाहरूले सुसाइड गर्छ नि, फेल भएपछि होइन, डुबेर मर्छन्। यहाँ रिसाउनु पर्ने कुरै छैन, होइन? यहाँ त रिसाउनु पर्ने कुरै छैन। पछि गएर तिमीलाई धेरै साक्षात्कार हुन्छ, मैले कसरी पढेँ, के के पढेँ, होइन, के के कुरामा गफलत गरेँ, अहिले म किन फेल भएँ, मलाई के पद मिल्छ, त्यो सब अन्तघडीमा सबैलाई साक्षात्कार हुन्छ। हामी के के बन्छौँ यो पनि थाहा हुन्छ। बाबाको काम हो पुरुषार्थ गराउने। बच्चाहरूले भन्छन्, बाबा हामीले कम कर्म गर्दा याद गर्न बिर्सिन्छौँ, कर्म गर्दा याद गर्न बिर्सिन्छौँ। कसैले फेरि भन्छन् याद गर्ने फुर्सदै हुँदैनन्। कुनै बच्चाले भन्छ, बाबा काम गर्ने बेलामा तिमीलाई मैले बिर्सिन्छु, होइन, बाबालाई मैले बिर्सिहाल्छु। फेरि कसैले भन्छ मलाई याद गर्ने फुर्सदै हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ ठिक छ, समय निकालेर यादमा त बस। फेरि पनि बाबा के भन्नुहुन्छ, समय निकाल। तिमीले भन्छौ मलाई फुर्सद छैन, तर बाबा हुन्छ समय निकाल, मलाई याद त गर। बाबा भन्नु चाहिँ ठिक छ, समय निकालेर यादमा बस, बाबालाई याद गर। आपसमा भेट्दा पनि कोसिस गर हामीले बाबालाई याद गरौँ। एकअर्कासित भेट्दा पनि आफू पनि याद गर, अरूलाई पनि बाबाको याद दिलाउँ। मिलेर बस्नाले तिमीलाई राम्रो याद आउँछ र मद्दत मिल्छ। सङ्गठनको कुरा गर्नुहुन्छ बाबा, होइन? चलो एक्लै याद भएन भने सङ्गठनमा बसेर याद गर, आपसमा मिलेर बसेर बाबालाई याद गर, किनकि मिलेर बसेर याद गर्दाखेरि त्यसमा मद्दत मिल्छ, एक अर्काको मद्दत मिल्छ, होइन र? मेरो शुभ भावनाले उसको पनि बुद्धि योग लाग्न सक्छ। सङ्गठनमा योग गरेपछि कति राम्रो योग लाग्छ, होइन र? बाबाको मुख्य कुरा हो बाबालाई याद गर्नु। कोही बेलायत जान्छन् भने त्यहाँ पनि केवल यही एक कुरा याद राख। बाबाको यादबाट नै तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। बाबा भन्नुहुन्छ केवल एक कुरा याद राख। घडीघडी आज बाबा देखो घडीघडी भन्नुहुन्छ, केवल एक कुरा याद राख, बाबालाई याद गर्नु छ। योग बल नै सबै पाप, योग बलले नै सबै पाप भस्म हुन्छ। बाबा भन्नुहुन्छ मनमना भव, मलाई याद गर्यो भने तिमी विश्वको मालिक बन्छौ। कति पटक आयो, कति पटक आयो बाबाले, कति पटक भन्नुभयो मलाई याद गर, याद गर? 22 पटक भइसक्यो। अच्छा, त्यसो भए त धेरै निकाल्नुहुन्छ होइन? अच्छा, मलाई याद गर्यो भने विश्वको मालिक बन्छौ। मुख्य कुरा हो नै यादको, कहीँ जानुपर्ने कुरा छैन, घरमै बस, केवल बाबालाई याद गर। पवित्र बनेनौ भने याद गर्न सक्दैन। फेरि अर्को शर्त के छ? पवित्र बनेनौ भने याद गर्न सक्दैनौ। त्यसै सबै आएर क्लासमा कहाँ बस्छन् र? मन्त्र मिलेपछि फेरि जहाँ पनि जान सक्छौ। सतो प्रधान बन्ने मार्ग त बाबाले बताउनु भएको नै छ। हुन त सेन्टरमा आयो भने नयाँ नयाँ पोइन्टहरू सुन्न पाउँछौ। याद त तिमीले जहाँ पनि गर्न सक्छौ, तर सेन्टरमा किन आउनु? सेन्टरमा किन आउनु पर्ने? यहाँ बाबाले नयाँ नयाँ कुरा बताउनुहुन्छ। फेरि सङ्गठनको कुरा पनि छ यहाँ, हैन? वायुमण्डलको कुरा पनि छ यहाँ। बाबा भन्नुहुन्छ कुनै हर्जा छ, नयाँ नयाँ पोइन्टहरू सुन्न पाउँछौ। यदि कुनै कारणले आउन सक्दैनौ, झरी पर्छ, हैन? अब बर्खामा त हुन्छ नि, झरी पर्छ, कर्फ्यू लाग्छ, कोही बाहिर निस्किन सक्दैन भने के गर्छौ? भोगे कि भोगेन त्यो अवस्था, त्यो परिस्थिति हामीले पार गरेकै गरिन, कति दिनसम्म सेन्टरमा आउनै पाएन, हैन? अब फेरि त्यो समय आउनेवाला छ अझै। जब बाबा भन्छ झरी पर्छ, कर्फ्यू लाग्छ, कोही बाहिर निस्किन सक्दैन भने के गर्छौ? बाबा भन्नुहुन्छ कुनै हर्जा छैन, घरमा बसेर त मलाई याद गर्न सक्छौ नि, होइन? यस्तो होइन कि शिवको मन्दिरमा पानी चढाउनै पर्छ, हो कि होइन? लौकिकमा के हुन्छ? कुनै दिन कुनै परिस्थिति आयो, हैन, कुनै जरुरी काम भयो, बिमारी भयो, त त्यसो हालतमा त जान्न नै शिवमा बल्यो उस के अरे लोटी चढाउनको लागि, होइन? त्यस्तै बाबा भन्नुहुन्छ यहाँ पनि कुनै परिस्थिति आयो, कुनै यस्तै विघ्न आयो, झरी पर्यो, कर्फ्यू लाग्यो, या कुनै कारणले आउन सकिन भने के तिमीले घरमा बसेर मलाई याद गर्न सक्दैनौ र? त्यहाँ पनि त बसेर तिमीले मलाई याद गर्न सक्छौ। जहाँ रहे पनि तिमी यादमा रहने गर, हिँड्दा डुल्दा याद गर। कति सजिलो, कति सजिलो। बाबा भन्छ हिँड्दा डुल्दा मलाई याद गर। अरूलाई पनि यही भन, बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ र देवता बन्छौ। शब्द नै दुईवटा छन्, बाबा रचयिताबाट वर्षा लिनु छ। रचयिता एउटै हुनुहुन्छ, उहाँले कति सहज मार्ग बताउनुहुन्छ। बाबालाई याद गर्ने मन्त्र मिल्यो नि। बाबा भन्नुहुन्छ यो बचपनलाई नबिर्स्य, हैन, यो जीवन, यो बचपनको दिनलाई नबिर्स। यदि बाबालाई बिर्स्यो भने आज हाँस्छौ, भोलि रुनु पर्नेछ। आज त हेर कति खुसी खुसीमा यहाँ बसेछौ बाबाको सामने, हैन, हाँसिरहेको छौ। फेरि बाबालाई बिर्स्यो भने रुनु पर्ने हुन्छ। बाबाबाट पुरा वर्षा लिनु पर्छ। यस्ता धेरै छन् जसले भन्छन् स्वर्गमा त जाने नै छौ, जे तकदिरमा होला देखा जाएगा भन्छ नि कसैले, जे तकदिरमा होला भोगौँला, स्वर्गमा त जान पाइन्छ के अरे, हैन, यस्तो पनि भन्नेवाला छन्। उनलाई कुनै पुरुषार्थी भनिँदैन। त्यस्तो भन्नेवाला बच्चालाई के भनिँदैन मिनाबेन? पुरुषार्थी भनिँदैन। मनुष्यले पुरुषार्थ गर्छन् नै उच्च पद पाउन। अब बाबाबाट जब उच्च पद मिल्छ भने लापरवाही किन गर्ने? किन गर्ने? विद्यालयमा जसले पढ्दैनन् उसले पढेको अगाडि भारी बोक्नुपर्छ, होइन? पढे लेखेकोले कहाँ बस्छन्? टक्क टेबलमा अफिसमा बसेर उसले आफ्नो काम गर्छन्, होइन? अरू पिउनले के गर्छन् बिचरा? यो फाइल लिएर उता जाऊ, उतापट्टि उता जाऊ, उतापट्टि उता जाऊ, बोक्दै हिँड्छन् फाइल, होइन? भारी बोक्नुपर्छ भनेको उसले कम पद पाउँछन्। भन्नुको अर्थ के? उसले कम पद पाउँछन्। जसले राम्रोसँग पढ्छ उसले ठुलो पद पाउँछन्। मेहनत त बिचरा पिउनले गर्छ नि, ऊ त बसी बसी मात्रै हात चलाउने हो, तर तलबको धेरै कसले खान पाउँछ? मेहनत गर्नेवालाले पाउँदैन, होइन? जसले फाइल यता बोकेर उता बोकेर उता गरेर सब काम मेहनतवाला काम गर्दैछ उसले कम तलब पाउँछ। जो बसी बसी कुर्सीमा केवल हातले कलम मात्रै उठाउँछ उसले फेरि तलब धेरै पाइन्छ, होइन? त्यो के को कमाल हो यो? के को कमाल हो? पढाइको कमाल हो, होइन? त्यो बाबा भन्नुहुन्छ बच्चे, जसले पढ्दैनन् उसले पढेका अगाडि भारी बोक्न पर्छ। बाबालाई पुरा याद गर्दैनन् भने प्रजामा गएर नोकर चाकर बन्छन्, यसमा खुसी हुनु छैन, होइन? स्वर्गमा जान पाइन्छ भनेर खुसी हुनु छैन। त्यहाँ गएर के बन्न पाइन्छ फेरि? नोकर चाकर दास दासी।
बच्चाहरू सन्मुखमा रिफ्रेस भएर जान्छन्। कति बाँदेलीहरू छन्, हर्जा छैन, घरमै बसेर याद गरिराख। बाँदेलीहरूलाई पनि बाबाले कति छुट दिनुभएछ, अच्छा बच्चे तिमी आउन सक्दैन, आउन दिँदैन, बन्धनमा छ भने घरमा बसेर मलाई याद गरिराख। कति सम्झाउनुहुन्छ, मृत्यु सामुने खडा छ, अचानक नै लडाइँ सुरु हुन्छ, देखेनमा आउँछ मानो लडाइँ भयो कि भयो। रेडियोबाट पनि सारा कुरा थाहा हुन्छ नि, समाचार टिभीबाट रेडियोबाट भन्छन् अलिकति पनि गडबड गर्यो भने हामीले यस्तो गर्छौँ यो गर्छौँ, धम्की दिन्छ। एउटा देशले अर्को देशलाई धम्की दिन्छ। पहिलादेखि नै भनिदिन्छ बमको कति अहङ्कार छ, किनकि आफ्नो पास छ नि बमहरू, त्यो बमको पनि कति अहङ्कार धेरै छ। बाबाले पनि भन्नुहुन्छ बच्चाहरू अझै योग बलमा त होसियार भएका छैनन्, अझै कच्चा छौ, कमजोर छौ, योग बलमा अहिले होसियार बनेका छैनौ। अहिले नै लडाइँ सुरु होस्, ड्रामा अनुसार यस्तो हुन सक्दैन। बच्चाहरूले पुरा वर्षा नै लिएका छैनन्, हैन? नै त बाबाले मुरलीमा भन्नुहुन्छ नि, बच्चे म त एकदम रेडी छु, पर्दा खोल्न तयार छ, बिल्कुल अर्डर दिम, हुकुम दिम, तिमी बच्चाहरू रेडी छौ? बच्चाहरू त रेडी भएको छैन, कसरी पर्दा खोल्ने भन्नुहुन्छ बाबा। बच्चाहरू अझै योग बलमा त होसियार भएका छैनन्, अहिले नै लडाइँ सुरु होस्, ड्रामा अनुसार यस्तो हुन सक्दैन। बच्चाहरूले पुरा वर्षा नै लिएका छैनन्, अहिले पुरा राजधानी स्थापना भएको छैन, थोरै समय लाग्छ, पुरुषार्थ गराइरहनुहुन्छ। फेरि यस्तो नसम्झिनु कहिले बाँकी छ, यो मुरली त कहिले हो कहिले चलेको होइन, पहिलाको मुरली होइन, अब त धेरै समय बितिसकेको छ होइन। अहिले पुरा राजधानी स्थापना भएको छैन, थोरै समय लाग्छ, पुरुषार्थ गराइरहनुहुन्छ, थाहा छैन कुनै समयमा पनि केही हुन सक्छ, कोही भरोसा छैन, कुनै समय पनि केही हुन सक्छ। एरोप्लेन खस्छन्, ट्रेन पल्टन्छन्, मृत्यु कति सहज खडा छ, धरती हल्लिरहन्छन्, सबैभन्दा बढी काम गर्नेछ भूकम्पले। लौ बाबा भनिदिनु भयो हैन, सबैभन्दा धेरै काम कसले गर्छन् प्रकृतिमा? विनाशको निमित्तको बन्छ यो धरती हल्लिन्छ भूकम्पले हैन। 1-8 स्केल रिएक्ट भूकम्प आएपछि त गयो खतम। अहिले त छेमा नै यस्तो हालत भएको छ भने झन् 7-8 पोइन्ट आएपछि कति होला। त्यही भएर बाबा भन्नुहुन्छ सबभन्दा धेरै काम बढी काम गर्ने हो भूकम्पले। यो हल्लिन्छ अनि सारा घर आदि ढल्छन्। मृत्यु हुनभन्दा पहिला नै बाबाबाट पुरा वर्षा त लिनु छ। हुन यो त हुनै नु छ, हुनै नै छ यो काम, तर त्योभन्दा पहिला के गर, बाबाबाट पुरा वर्षा लिनु छ। त्यसैले धेरै प्रेमले बाबालाई याद गर्नु छ। भगवती बहन, मिना बहन, बाबाले के भन्नुभयो? धेरै प्रेमले बाबालाई याद गर्नु छ। बाबा हजुर बाहेक मेरो अरू कोही पनि छैन। हो, या त टाउको हल्लाउनुहुन्छ छैन, फेरि घरमा गएर छ छ सबै छन् मेरा भन्नुहुन्छ कि हुँदैन? नै हैन, कोही छैनन् मेरा बाबा बाहेक अरू कोही छैनन्। केवल बाबालाई याद गरिराख। बाबाले साना साना बच्चाहरूलाई जस्तै कति सहज रीतिले सम्झाउनुहुन्छ। साना साना बच्चालाई फकाए जस्तै बाबाले हामीलाई कति फकाइरहनु भएको छ हाम्रै लागि, होइन? साना साना बच्चालाई फकाउँछ नि आमा बाबाले, त्यस्तै बाबाले कति प्रेमले, कति सरल तरिकाले, कति प्यारले, कति भावनाले बाबाले हामीलाई सम्झाइरहनु भएछ। बच्चे मलाई याद गर, गफलत नगर, याद गर। साना साना बच्चाहरूलाई जस्तै कति सहज रीतिले सम्झाउनुहुन्छ, अरू कुनै मेहनत गराउँदैन, केवल बाबालाई याद गर। जुन तिमी काम चितामा बसेर जलेका छौ, अब ज्ञान चितामा बसेर पवित्र बना। तिमीसँग सोध्छन् तपाईको उद्देश्य के हो? भन, शिव बाबा जो सबैका पिता हुनुहुन्छ, उहाँले भन्नुहुन्छ म एकलाई याद गर्यो भने तिम्रा विकर्म विनाश हुन्छन् र तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। कलयुगमा त सबै तमो प्रधान छन्, सर्वका सद्गति दाता एक बाबा हुनुहुन्छ। अब बाबा भन्नुहुन्छ केवल मलाई याद गर्यो भने कठ निस्किन्छ, मलाई याद गर त कठ निस्किन्छ। यति सन्देश त दिन सक्छौ नि, ज्ञान धेरै नसुनाए पनि यति त भन्न सक्छौ नि, शिव बाबालाई याद गर, शिव बाबालाई याद गर, अब समय छैन, आफ्नो विकर्म विनाश गर, यति सन्देश त दिन सक्छौ नि भन्नुहुन्छ बाबा। स्वयंले याद गर्छौ भने अरूलाई पनि याद गराउन सक्छौ। आफूले नै याद गर्दैन भने अरूलाई कसरी भन्न मिल्छ बाबालाई याद गर, बाबालाई याद गर भनेर, होइन? स्वयंले याद गर्छौ भने अरूलाई पनि याद गराउन सक्छौ। स्वयंले याद गर्छौ भने अरूलाई रुचिसँग भन्न सक्छौ, नत्र दिलदेखि निस्किँदैन। आफूले याद गरिन भने आफ्नो दिलदेखि पनि निस्किँदैन, अरूलाई कसरी भन्न सकिन्छ बाबालाई याद गर भनेर, होइन? बाबाले सम्झाउनुहुन्छ जहाँ भए पनि जति हुन सक्छ केवल बाबालाई याद गर। त्यो कति पटक आज बाबाले घडी घडी बच्चाहरूलाई भन्नुहुन्छ प्यारले, जो भेटिन्छ उनीहरूलाई यही शिक्षा देऊ। के भन, जो भेटिन्छ, जो पनि भेट्छन् उनलाई यही शिक्षा देऊ, मृत्यु सामने खडा छ, अब मर्ने बेला आइसक्यो, अब हैन विनाशको घडी आइसक्यो, अब मृत्यु सामने खडा छ। बाबा भन्नुहुन्छ तिमीहरू सबै तमो प्रधान पतित बनेका छौ, अब मलाई याद गर र पवित्र बन। आत्मा नै पतित बनेको छ, सतयुगमा हुन्छन् आत्मा पावन आत्मा। बाबा भन्नुहुन्छ यादले नै आत्मा पावन बन्छन्, अरू कुनै पनि उपाय छैन। यो सन्देश सबैलाई दियो भने धेरैको कल्याण हुन्छ, अरू कुनै पनि मेहनत दिनुहुन्न। सबै आत्माहरूलाई पावन बनाउने पतित पावन बाबा नै हुनुहुन्छ। उत्तम भन्दा उत्तम बनाउने एक बाबा नै हुनुहुन्छ। जो पूज्य थिए उनै पुजारी बनेका छन्। रावण राज्यमा हामी पुजारी बनेका छौँ, राम राज्यमा पूज्य थियौँ। अब रावण राज्यको अन्त समय भएको छ। बाबालाई याद गर्नाले हामी पुजारीबाट पूज्य बन्छौँ। अरूलाई पनि मार्ग बताउनु छ, वृद्धहरूले पनि सेवा गर्नुपर्छ। बुढाबुढीले म त सक्दैन, म त बुढी भए बुढा भए भन्छ नि कसैले, तर बाबा हुन्छ आफूले याद गरेर अरूलाई पनि कमसेकम यो सेवा त गर्न सक्छ नि, बाबाको याद दिलाउने सेवा त गर्न सक्छौ नि। मित्र सम्बन्धीहरूलाई पनि सन्देश देऊ। सत्सङ्ग मन्दिर आदिमा अनेक प्रकारका छन्, तिम्रो त एकै प्रकारका हो, केवल बाबाको परिचय दिनु छ। शिव बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने तिमी स्वर्गको मालिक बन्छौ। सर्वका सद्गति दाता निराकार शिव बाबाले आत्माहरूलाई भन्नुहुन्छ मलाई याद गर्यो भने तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ, हैन? यो सम्झाउन त सहज छ नि, वृद्धहरूले पनि सेवा गर्न सक्छ। मुख्य कुरा नै यही हो। विवाह आदिमा जहाँ गए पनि कानमा यो कुरा सुनाऊ। विवाहमा जाऊ, पार्टीमा जाऊ, कसैले बोलाउँछ निमन्त्रणमा जाऊ, तर कानमा खुसुक्क के कुरा दिएर आऊ, बाबालाई याद गर, अब समय छैन धेरै, होइन? अब विनाश हुनु छ, अब मृत्यु सामने खडा छ, भगवान्लाई शिव बाबालाई याद गर, यो कुरा त कानमा सुनाएर आऊ भन्नुहुन्छ बाबा। गीताका भगवानले भन्नुहुन्छ मलाई याद गर। यो कुरालाई सबैले मन पराउँछन्। बढी बोल्नु पर्ने आवश्यकता छैन, धेरै लामो चौडो ज्ञान सुनाउने आवश्यकता पनि छैन, बस यति शब्द कानमा पारिदेऊ, होइन होइन कि अब विनाश सामने खडा छ, अब म त मृत्यु सबैको नजिक छन्, त्यही भएर मलाई याद गर भन्नुहुन्छ भगवानले। बढी बोल्नुपर्ने आवश्यकता छैन, केवल बाबाको सन्देश दिनु छ। बाबा भन्नुहुन्छ मलाई याद गर, यस्तो सम्झ, भगवानले प्रेरणा दिनुहुन्छ। सपनामा साक्षात्कार हुन्छन्, आवाज सुन्नमा आउँछन्। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। तिमी स्वयंले पनि यो चिन्तन गरिराख्यो भने बेडा पार हुन्छ। हामी प्र्याक्टिकलमा बेहदको बाबाको बनेका छौँ र बाबाबाट 21 जन्मको वर्षा लिइरहेका छौँ, त्यसैले खुसी हुनुपर्छ। बाबालाई भुल्नाले मेहनत हुन्छ, बाबालाई भुल्नाले नै मेहनत हुन्छ। बाबाले कति सहज बताउनुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने आत्मा सतो प्रधान बन्छ। सबैले बुझ्छन् यिनीहरूलाई मार्ग त एकदम सही मिलेको छ, यो मार्ग कहिले कसैले पनि बताउन सक्दैन। यदि साधु आदिले शिव बाबालाई याद गर भनेमा फेरि उनीहरूको पास को जाने त, त्यही भएर भन्दैनन्, होइन? अगर उनीहरूले पनि भन्न थाल्यो, के भन्न थाल्यो, कि तिमीले शिव बाबालाई याद गर भनेमा फेरि उनीहरूको पासमा को जाने? समय यस्तो आउँछ, अब आइसक्यो नि, अब यो मुरली त कहिलेको कहिलेको मुरली होइन, साकार बाबा ब्रह्मा बाबाले चलाएको मुरली, साकार ब्रह्मा बाबाको थ्रु शिव बाबाले चलाएको मुरली हो। समय यस्तो आउँछ, भविष्यवाणी बाबाले पहिले गरिसक्नु भएको थियो, समय यस्तो आउँछ तिमी घरबाट बाहिर निस्किन पनि सक्ने छैनौ। अब यो भविष्यवाणी त बाबाले कहिले गरेको हैन, कति साल पहिला। और आज हामीले कोरोनाको पिरियडमा देखेनौँ, घरबाट बाहिर ऊ सेन्टरलाई, त्यहाँ सेन्टर देखिन, झ्यालबाट सेन्टर देखिरहेको छ तर जानै सकिरहेको छैन, हो कि होइन? नजिक नजिक भएको सेन्टरमा पनि त कहाँ जान सकियो र? त्यही भएर बाबा भन्नुहुन्छ यस्तो समय आउँछ तिमी घरबाट बाहिर निस्किन पनि सक्ने छैनौ। बाबालाई याद गर्दै गर्दै शरीर छोडिदिन्छौ। अब अझै त्यो समय आउनेवाला छ, अन्तकालमा जसले शिव बाबालाई याद गर्छन् फेरि नारायण कुलमा जान्छन्। बल्ल बल्ल योनि पावे भन्छ नि, लक्ष्मी नारायणको कुलमा आउँछौ नि, घडी घडी राजाई पद पाउँछौ। त्यसैले केवल बाबालाई याद गर अनि प्यार गर, याद पनि गर अनि प्यार गर। प्यार गरे पो याद आउँछ त, प्यारै गरिन भने के को याद आउँछ र, आउनेछ र होइन? त्यही भएर याद पनि गर, प्यार पनि गर। याद बिना प्यार कसरी गर्छौ? सुख मिल्छ अनि प्यार गरिन्छ, दुःख दिनेलाई प्यार गरिँदैन। किन गर्ने त? दुःख दिनेलाई कसैले प्यार गर्छ र? तर यहाँ त दुःख दिनेलाई झन् बढी याद आउँछ, हो कि होइन? योगमा पनि याद आइरहन्छ, त्यसले मलाई यस्तो भन्यो, त्यसले मलाई यस्तो दुःख दियो, त्यसले मलाई गाली गर्यो भनेर झन् बढी याद आउँछ। दुःख दिने, सुख दिनेलाई कमै याद गर्छौ, तर दुःख दिनेलाई बढी याद आउँछ होइन? सजिलो छ नि। बाबा भन्नुहुन्छ सुख मिल्छ अनि प्यार गरिन्छ, दुःख दिनेलाई प्यार गरिँदैन। प्यार गरिँदैन तर याद त योगमा पनि आउँछ होइन? बाबा भन्नुहुन्छ म तिमीलाई स्वर्गको मालिक बनाउँछु, त्यसैले मलाई याद गर। बाबाको मतमा चल्नुपर्छ नि। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। मेन भाइ कति पटक भन्नुभयो बाबाले आज याद गर भनेर, गनेर राख्नु भएको छ।
35, 40, 45, 50, 54 पटक।
54 पटक। 54 पटक बाबाले आज भन्नुभयो मलाई याद गर याद गर। सारा लाइन, एक एक लाइन, दुई दुई लाइन बिराएर बाबाले बार बार बच्चा जस्तै बच्चाहरूलाई कति प्यारसँग सम्झाउनुहुन्छ। धारणाको लागि मुख्य सार, पहिला पोइन्ट, खुसीमा रहनको लागि, खुसीमा रहनको लागि यादको मेहनत गर्नु छ। यादको बलले आत्मालाई सतोप्रधान बनाउनु छ। खुसीमा रहनको लागि यादको मेहनत गर्नु छ। यादको बलले आत्मालाई सतोप्रधान बनाउनु छ। प्यारसँग एक बाबालाई याद गर्नु छ। प्यारसँग एक बाबालाई याद गर्नु छ। दोस्रो पोइन्ट, उच्च पद पाउनको लागि, उच्च पद पाउनको लागि पढाइमा पुरा पुरा ध्यान दिनु छ। पढाइमा पुरा पुरा ध्यान दिनु छ। यस्तो होइन जे तकदिरमा होला, यस्तो होइन जे तकदिरमा होला। कुनै कुनैले त त्यस्तो पनि भन्छन् होइन, मेरो तकदिरमा जे होला, मेरो भाग्यमा जे होला त्यही पाउला होइन, यस्तो पनि भन्छन्। तर होइन भन्नुहुन्छ बाबा। लापरवाही गर्न छोडेर, लापरवाही गर्न छोडेर पुरा वर्षाको अधिकारी बन्नु छ। लापरवाही गर्न छोडेर पुरा वर्षाको अधिकारी बन्नु छ।
वरदान। वरदान छ सोचाइ र गराइको, सोचाइ र गराइको अन्तरलाई मेटाउने, अन्तरलाई मेटाउने स्वपरिवर्तक सो विश्व परिवर्तक भव। सोचाइ र गराइको अन्तरलाई मेटाउने स्वपरिवर्तक सो विश्व परिवर्तक भव। बुझ्नुभयो नि? जे सोच्छौँ, जे सङ्कल्प गर्छौँ त्यही गर्नु छ। सङ्कल्प त एकदम राम्रो राम्रो गर्छौँ, तर गर्ने बेलामा फेरि हुँदैन। त्यस्तो होइन। बाबा भन्छ सोचाइ र गराइको अन्तरलाई, फरकलाई मेटाउने स्वपरिवर्तक सो विश्व परिवर्तक भव। विस्तार छ। कुनै पनि संस्कार स्वभाव, कुनै पनि संस्कार स्वभाव, बोली र सम्पर्क, बोली र सम्पर्क जुन यथार्थ छैन, जुन यथार्थ छैन, सही छैन, सही हुँदैन, त्यो व्यर्थ हो। कुनै पनि संस्कार, स्वभाव, बोली र सम्पर्क जुन यथार्थ छैन त्यो व्यर्थ हो। त्यस व्यर्थलाई परिवर्तन गर्ने मसिनरीलाई तीव्र बनाऊ। मसिनरीलाई के गर? तीव्र बनाऊ। अन्तर मेट्ने भन्छ नि, व्यर्थलाई मेट्ने मसिनरीलाई तीव्र बनाऊ। सोच्यो अनि गर्यो, सोच्यो अनि गर्यो, तब नै विश्व परिवर्तकको मसिनरी तीव्र हुन्छ। तब नै विश्व परिवर्तनको मसिनरी तीव्र हुन्छ। त्यो मेरो माथि भर छ। यो संसार परिवर्तनको काम मेरो माथि भर छ, हैन? अहिले स्थापनाको निमित्त बनेका, अहिले स्थापनाको निमित्त बनेका आत्माहरूको सोचाइ र गराइमा फरक देखिन्छ रे। अहिले स्थापनाको निमित्त बनेका आत्माहरूको सोचाइ र गराइमा फरक देखिन्छ। यस अन्तरलाई मेटाऊ, यस अन्तरलाई मेटाऊ। स्वपरिवर्तक नै, स्वपरिवर्तक नै विश्व परिवर्तक बन्न सक्छ। जसले आफैलाई परिवर्तन गर्न सक्दैन उसले विश्वलाई कसरी परिवर्तन गर्न सकिन्छ र? त्यही भएर बाबा भन्नुहुन्छ स्वपरिवर्तक नै विश्व परिवर्तक बन्न सक्छ। स्लोगन, स्लोगन छ, सबैभन्दा भाग्यशाली ऊ नै हो, सबैभन्दा भाग्यशाली ऊ नै हो जसले आफ्नो जीवनमा अनुभूतिको गिफ्ट प्राप्त गरेको छ। कति गहिरो कुरा छ, हैन? सबैभन्दा भाग्यशाली कुन आत्मा हो? जसले आफ्नो जीवनमा अनुभूतिहरू, अनुभूतिको गिफ्ट प्राप्त गरेको छ। मुरलीको सार के थियो? सार
मलाई याद गर, प्रेमपूर्वक मलाई याद गर।
पहिलाको शब्द भन्नु न, पछाडिको शब्द नभन्नु। शिव भगवानु वाच्य, मिठे बच्चे मलाई प्रेमपूर्वक याद गर, किनकि म तिमीलाई सदा सुखी बनाउन आएको छु। ओम शान्ति, ओम शान्ति।